देशभित्र देश हराएपछि खुसीहरू नउदाउँदा रहेछन् आधा जुन डुबेको युद्धले आक्रान्त बस्तीहरूमा। म मेरो वर्तमानको भग्नावशेषभित्र मुक्तिकामी गीतहरूले भरिएको छु। कमरेड, कसरी सम्झाउनु समयले कोल्टो फेरेको कुरा? समयले नै कोर्रा हानेपछि भर्खरै एउटा बादशाह जनता बन्न तयार भयो आफ्नो मुकुट फुकालेर। कतिपय घरहरूमा बमहरू पड्किए होलान्, कतिपय घरहरूमा पुलहरूमा बमहरू पड्किए होलान्, पुलहरू टुक्रिए होलान्, कतिपय सम्बन्धहरू टुक्रिए होलान्, अनि कतिपय मान्छेहरूका मनहरू भट्किए होलान्। त्यो स्वाभाविक, युद्ध आफैमा एउटा निर्मम हुने भएकोले स्वाभाविकले त्यो भयो, त्यो हुन्छ, हुनु त्यो भयो।
साहित्यिक मनहरू थिए, ती मनहरू खोज्ने क्रम हो, कार्यक्रम हो। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा, ब्यानर पोस्ट गर्दै गर्दा केही सुरक्षाकर्मीका साथीहरूले पनि हामीलाई फलो गर्नुभएको थियो, यो कस्तो खालको कार्यक्रम हो, के हो भनेर सोध्नु भएको थियो। त्यसमा हामीले सहज रूपमा चाहिँ त्यो सहज खालको कार्यक्रम हो भन्यौँ। यद्यपि यो कार्यक्रममा धेरैले देश दुनियाँभरबाट चासो राख्नु भएको छ। पूर्वका विभिन्न ठाउँहरूबाट पनि यो कार्यक्रम एक्स्ट्रा कार्यक्रम है, फरक खालको कार्यक्रम हो, यो तरिकाले चाहिँ अहिलेसम्म सोचिएको थिएन। त्यस्ता कविहरू पनि छन्, ती कविहरूलाई अब खोज्नुपर्ने बेला भएको छ भन्ने कुराहरू चाहिँ उहाँले गरिरहनु भएको थियो। यो पहिलो कार्यक्रम हो कम्ब्याट कविता। यदि सम्भव भएसम्म हामीले भोलिका दिनहरूमा पनि कम्ब्याट कविताको अन्य भागहरू पनि गरौँला। र मलाई यहाँ भन्न मन लागेको चाहिँ खासमा के हो मेरो आयोजकको तर्फबाट भने, उदाहरण समूहले आयोजना गरेको जुन एउटा कम्ब्याट कविता छ, यसमा चारजना पूर्व लडाकु, यद्यपि पूर्व जुन एउटा युद्ध भयो त्यो युद्धमा नजिकबाट हेर्ने ती कविहरूलाई हामीले आजको कार्यक्रममा सुन्छौँ। मलाई के महसुस भएको थियो भने एकजना महिला भए पनि खोज्न पाए हुन्थ्यो भनेर धेरै कोसिस गऱ्यौँ हामीले र केही भेटिनु भयो, तर उहाँ दाङसम्म आउन नसक्ने हुनुभयो। त्यसले गर्दाखेरि आजको कार्यक्रममा चारजना पुरुष कविहरू मात्रै हुनुहुन्छ। म ढिलो गर्दिनँ। हामीले आज एउटा कविको तीन तीनवटा कविता सुन्छौँ। त्यो तीनवटा कविता मध्येमा चाहिँ एउटा कविता हामीले भिडियो बनाएका छौँ। त्यो सिम्बोलिक रूपमा त्यो कवितालाई बुझ्न सकिन्छ भन्ने लागेको छ। हाम्रो ज्ञान, सिप, क्षमता हामीले जति जानेका छौँ त्यही अनुसारले बनाएका छौँ। त्यो कविता हेरिदिनुहोस्। र पहिलो चरणमा हामीले चाहिँ महेश मानवको कविता सुन्छौँ। त्यसपछि उहाँलाई म चाहिँ स्टेजमा बोलाउनेछु। उहाँको कविता एउटा हेरौँ। यो फ्ल्यासब्याकमा पूर्व लडाकु, पूर्व जनमुक्ति सेना भन्ने छ।
विशेष त हामीले यो कार्यक्रममा तिनवटा कविता राख्ने भन्ने कुरा भएको थियो। त्यसमा एउटा कविता हाम्रो भिडियो बनाएर प्रस्तुत गर्ने भन्ने कविता जुन राखिएको थियो, जुन भिडियो हजुरहरूले पनि हेर्नुभयो, एउटा मेरो कविता त्यही नै छ र अर्को मसँग चाहिँ अब दुईवटा कविताहरू बाँकी छन्। म त्यो दुईवटा कविताहरू हजुरहरूलाई चाहिँ सुनाउनेछु। यो सुनाउनुभन्दा पहिले थोरै केही कुरा गरौँ जस्तो लाग्यो। योभन्दा पहिलाको सेसन जुन युद्ध कविता र सपनामाथि चर्चा गर्ने आदरणीय खेम दाईले पनि केही कुराहरू गर्नुभयो। विशेष त 55 सालदेखि 66 सालसम्म निरन्तर आन्दोलनमा जनयुद्धमा लागिसकेपछि 55देखि निरन्तर 66सम्म आन्दोलनमा निरन्तर लाग्ने काम भयो। लाग्दै अगाडि बढ्दाखेरि बिचमा बन्दुकसँग आत्मीयता गाँसिएर एउटा सपना लिएर देश दुनियाँ समाज बदल्ने अनि त्यस असमानताका पर्खालहरू भट्काउने अनि त्यसपछि जो हाम्रा बिचमा अङ्कुराइरहेका अभावहरूलाई चाहिँ सखा पार्ने, झाडु लगाउने जुन उद्देश्य, जुन सपना लिएर हामी अगाडि बढ्यौँ, त्यो बढ्ने क्रममा हाम्रो कवि नवीन अभिलाषीले भनेको जस्तै कतिपय घरहरूमा बमहरू पड्किए होलान्, कतिपय घरहरूमा पुलहरूमा बमहरू पड्किए होलान्, पुलहरू टुक्रिए होलान्, कतिपय सम्बन्धहरू टुक्रिए होलान्, अनि कतिपय मान्छेहरूका मनहरू भट्किए होलान्। त्यो स्वाभाविक, युद्ध आफैमा एउटा निर्मम हुने भएकोले स्वाभाविकले त्यो भयो, त्यो हुन्छ, हुनु त्यो भयो। तथापि त्यही भित्र रहेर हामीले कलम चलाउँदै गर्दाखेरि आफ्ना केही अनुभूतिहरू छन्। म आफ्नो कविता चाहिँ सुनाउने कोसिस गर्छु। मेरो कविताको शीर्षक छ समय बदलिएपछि। समयको ग्यास्ट्रिकले निलेका बस्तीहरूमा किन चिच्याउँछ यो भोकको रात र किन छोडेर जान्छ थालीमा पस्केको बासी ढिँडो? ओ कमरेड, मैले फाँडेको पखेरामा खै किन तुसाएन हाम्रो जोवन जस्तो कलकलाउँदो समानताको बिरुवा। तपाईले खनेको खोरियामा खै किन उम्रिएन हामीले छरेको सपनाको बिरुवा, र किन मुस्कुराउँदै मुस्कुराउँदैन अचेल देउरालीको गुराँस? कसले भाँचिदियो पसिनाको कुलो र खडेरी फैलियो मनका गराहरूमा? कसले भुत्ल्यायो बगानको बसन्तलाई र ओइलिएर झर्यो जीवनका फुलहरू? ओ कमरेड, आफ्नै देशको आदिम सिमानाबाट जतिखेर तिमी सर्वत्र छाएका थियौ, सत्तामा, शक्तिमा र शासनको बागडोरमा। मेरा धेरै चेलीहरू बेचिए, अझै आँसु पिइरहेछन् यातनाको मात्र जीवन हिँडाउने नाममा, अनि बाध्य छन् हरेक पटक सुम्पिरहन शरीर मालिकलाई र उसैका अतिथिहरूलाई। कमरेड, कसरी सम्झाउनु समयले कोल्टो फेरेको कुरा? समयले नै कोर्रा हानेपछि भर्खरै एउटा बादशाह जनता बन्न तयार भयो आफ्नो मुकुट फुकालेर। मलाई अफसोस लागेर आयो तपाईँको निर्लज्ज अनुहारसँग, जसलाई फेरि पनि आज मैले टेलिभिजनको नयाँ पर्दामा सत्ताकै कुरा गरिरहेको देखेँ। धन्यवाद। हामी खासमा जनताको सत्ता, श्रमजीवी वर्गको सत्ता स्थापना गर्नुपर्छ, भोका नाङ्गा सीमान्तकृत मान्छेहरूको सत्ता स्थापना गर्नुपर्छ भन्ने उद्देश्य एउटा सपना लिएर लडेका मान्छेहरू हामीले चाहिँ नेतृत्व बनाएर, हामीले उनीहरूको संरक्षण गरेर, हामीले उनीहरूलाई चाहिँ के भन्छन् आफ्नै सपना, आफ्नै चाहिँ एउटा बिम्ब ठानेर हामीले मानिरहेका नेतृत्वहरूले मजदुर गरी खाने गरिब किसानहरूको सत्ता स्थापना गर्नुभन्दा पनि आफ्नो सत्ता स्थापना गरिरहेकोतिर र आफ्नै सत्ता स्थापना गर्न, आफू सत्तामा रहिराख्न अझ पनि चाहिँ उनीहरूले बार्गेनिङ गरिरहेको देख्दाखेरि हामीलाई अझ पनि चाहिँ दुःख लाग्छ। हामीले चाहिँ त्यसको निम्ति युद्ध लडेका थिएनौँ भन्ने अझ पनि मलाई लाग्छ। तथापि यो मेरो आफ्नो व्यक्तिगत कुरामा अरू साथीहरूलाई चाहिँ त्यस्तो नलाग्ला, किन तयार भएका थिएनौँ। त्यसैले हाम्रा नेतृत्वहरू अहिले आफू सत्तामा रहिराख्न र टिकिराख्नको निम्ति हरेक एकदमहरू गरिरहेको देख्दाखेरि अझ पनि हामीले चाहिँ हामी हिजो परिवर्तनको निम्ति हामी लडेका युवा, हामी लडाकु, हामी जनमुक्ति सेना भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ अलिकति गिल्टी फिलिङ हुन्छ, किनकि हामीले नेतृत्व, हामीले चाहिँ जीवनका निक्ला हाँगाहरूबाट विचारको पहिरो लडेपछि छुटेको हो बन्दुक। अविश्वासको भिडबाट भुइँ मान्छेहरूको जीवनको उचाइ खसेपछि यो समयको कटघराभित्र पोखिएको रगतसँग किन विचारको आयतन नापिरहेको छौ? आफ्नै छातीमा सङ्गीन चोबेर लेखेका थिए संसारका मजदुर एक हौँ। आफ्नै श्रमका रङहरू मुछेर रङ्गाएका थिए उनीहरूले इन्द्रेणी। विश्वासको आँटीहरूमा खाडल परेपछि नगाउँदा रहेछन् कोइलीहरू राष्ट्रियताको गीत। बन्दुक छुटेपछि साम्यवादमा पुग्ने बाटोमा पहिरो लड्यो। वर्गीय सम्बन्ध छुटे जाजरकोट र कालीकोटको दुःखले देखेको सपनालाई वरिपरि साइरन बजाउँदै घुमिरहन्छ, हिँडिरहन्छ। रोल्पा रुकुम हावाको झोक्का जस्तै छ एक्लै, छैनन् राके जुलुसमा आउने तालचरीका हुलहरू, छैनन् आँगनमा परेड खेलिरहेका अनुहारदेखि कान्ति हराएका, जीवनदेखि ऊर्जा हराएकाहरू छन् त केवल रित्तो रित्तो मनहरू छन्। आफ्नै आँगनसम्म निस्कन साथी चाहिने वृद्ध अवस्थाका बुवा, एक गाँस जाउलो खुवाउन सहयोगी चाहिने बेला भएको आमा, युद्धमा मारिएको सिपाही श्रीमानको प्रतीक्षा गरिरहेकी विधवा, आफ्नो बुवाको अनुहार सम्झिँदै बारम्बार धुलोमा आँट गरिरहेको नानीहरू छन् त यस्तै यस्तै छन्। देशभित्र देश हराएपछि खुसीहरू नउदाउँदा रहेछन् आधा जुन डुबेको युद्धले आक्रान्त बस्तीहरूमा। म मेरो वर्तमानको भग्नावशेषभित्र मुक्तिकामी गीतहरूले भरिएको छु बन्दुक छुटेपछि। धन्यवाद।
यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। नवीनजीले अघि नै उद्घोष गरिसक्नु भएको छ, म पूर्व लद्दाखको होइन।
किन तयार भएका थिएनौँ। त्यसैले हाम्रा नेतृत्वहरू अहिले आफू सत्तामा रहिराख्न र टिकिराख्नको निम्ति हरेक एकदमहरू गरिरहेको देख्दाखेरि अझ पनि हामीले चाहिँ हामी हिजो परिवर्तनको निम्ति हामी लडेका युवा, हामी लडाकु, हामी जनमुक्ति सेना भनेर भन्दाखेरि कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ अलिकति गिल्टी फिलिङ हुन्छ।
किनकि हामीले नेतृत्व, हामीले चाहिँ जीवनका निक्ला हाँगाहरूबाट विचारको पहिरो लडेपछि छुटेको हो बन्दुक। अविश्वासको भिडबाट भुइँ मान्छेहरूको जीवनको उचाइ खसेपछि यो समयको कटघराभित्र पोखिएको रगतसँग किन विचारको आयतन नापिरहेको छौ? आफ्नै छातीमा सङ्गीन चोबेर लेखेका थिए संसारका मजदुर एक हौँ। आफ्नै श्रमका रङहरू मुछेर रङ्गाएका थिए उनीहरूले इन्द्रेणी। विश्वासको आँटीहरूमा खाडल परेपछि नगाउँदा रहेछन् कोइलीहरू राष्ट्रियताको गीत। बन्दुक छुटेपछि साम्यवादमा पुग्ने बाटोमा पहिरो लड्यो। वर्गीय सम्बन्ध छुटे जाजरकोट र कालीकोटको दुःखले देखेको सपनालाई वरिपरि साइरन बजाउँदै घुमिरहन्छ, हिँडिरहन्छ। रोल्पा रुकुम हावाको झोक्का जस्तै छ एक्लै, छैनन् राके जुलुसमा आउने तालचरीका हुलहरू, छैनन् आँगनमा परेड खेलिरहेका अनुहारदेखि कान्ति हराएका, जीवनदेखि ऊर्जा हराएकाहरू छन् त केवल रित्तो रित्तो मनहरू छन्। आफ्नै आँगनसम्म निस्कन साथी चाहिने वृद्ध अवस्थाका बुवा, एक गाँस जाउलो खुवाउन सहयोगी चाहिने बेला भएको आमा, युद्धमा मारिएको सिपाही श्रीमानको प्रतीक्षा गरिरहेकी विधवा, आफ्नो बुवाको अनुहार सम्झिँदै बारम्बार धुलोमा आँट गरिरहेको नानीहरू छन् त यस्तै यस्तै छन्। देशभित्र देश हराएपछि खुसीहरू नउदाउँदा रहेछन् आधा जुन डुबेको युद्धले आक्रान्त बस्तीहरूमा। म मेरो वर्तमानको भग्नावशेषभित्र मुक्तिकामी गीतहरूले भरिएको छु बन्दुक छुटेपछि। धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।